नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। स्थानीय निकायको पुनर्संरचना बारे निर्णय गर्न जीविस सप्तरीमा आयोजित बैठक मधेसी मोर्चाले अवरोध गरेका छन्। आज बिहान बसेको बैठकमा मोर्चाका कार्यकर्ताले अवरोध गर्दै माइनेट खोसेर जलाएका छन्। साउन मसान्तभित्र स्थानीय तहको पुनर्संरचना गरी नाम र केन्द्र तय गरी पठाउन राज्य पुनर्संरचना केन्द्रले गरेको परिपत्र अनुसार आज जीविसमा बैठकको आयोजना गरिएको थियो। मोर्चाले भने आफूहरूको सीमाङ्कन सम्बन्धी माग पूरा नभएको र सप्तरीमा गर्न लागि स्थानीय निकायको पुनर्संरचना अव्यवहारिक भएको जनाएको छ। मोर्चाको अवरोधपछि सप्तरीमा पुनर्संरचनाको काम अन्यलमा परेको निमित्त स्थानीय विकास अधिकारी धीरेन्द्र यादवले बताउनुभयो। नाकाबन्दी तथा मधेस आन्दोलन अन्त्य भएको 6 महिना बितिसक्दा समेत बजार सहज नभएपछि महँगी, कालोबजारी र अनियन्त्रित बजार अनुगमन गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले मातहतका निकायलाई निर्देशन दिएको बताउनु भएको छ। राजधानीको बालुवाटारमा आज बिहान संचारकर्मीको टोलीसँग प्रधानमन्त्री दाहालले दैनिक उपभोग्य वस्तुको सहज तथा गुणस्तरीय आपूर्ति तथा महँगी नियन्त्रणका लागि वर्तमान सरकार गम्भीर रहेको जानकारी दिनुभयो। संचारकर्मीसँग प्रधानमन्त्रीले भन्नुभयो, मैले यसलाई नियन्त्रण गर्न र जनतालाई तत्काल राहत पुग्ने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिइसकेको छु। प्रधानमन्त्रीले आर्थिक विकास र समृद्धिका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्ने गृहकार्य गरिरहेको बताउनु भएको थियो। चुनौतीपूर्ण वर्तमान अवस्थामा संविधान कार्यान्वयनसँगै आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नु आफ्नो मुख्य योजना रहेको प्रधानमन्त्रीको भनाइ थियो। आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्दै सहमतिको वातावरण निर्माण गरी संविधान कार्यान्वयन, समयमै चुनाव सम्पन्न गर्ने र पुनर्निर्माणको कामलाई तीव्रता दिने उहाँले प्रतिबद्धता जनाउनुभयो। मलेसिया स्थित नेपाली दूतावासले श्रमिकको उद्धार र संरक्षणका खर्च गर्ने भनिएको लाखौं रूपियाँ रकम फजुल खर्च गरेको सम्बन्धमा संसदीय समितिले छानबिन गर्ने भएको छ। सिंहदरबारमा बिहान बसेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले मलेसिया स्थित नेपाली दूतावासले गरेको करोड़ौं रूपियाँ अनियमितताबारे अध्ययन गर्न संसदीय उपसमिति बनाएको हो। श्रमिकको हितका लागि छुट्याएको रकम अन्यत्रै खर्च गरेर मलेसिया स्थित नेपाली दूतावासका अधिकारीले पदीय दुरूपयोग गरेको पाइएपछि छानबिन उपसमिति गठन गरिएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। छानबिनका लागि उपसमितिलाई एक महिनाको समय दिएको छ। सरकारवाला परराष्ट्र र श्रम मन्त्रालय तथा वैदेशिक रोजगार प्रवर्धन बोर्डका पदाधिकारीलाई बोलाएर श्रमिकको कल्याणका लागि स्थापना गरिएको कोष दुरूपयोग भएको सम्बन्धमा समितिले सोधपुछ गरेको थियो। जिम्मेवार निकायका पदाधिकारीले चित्त बुझ्दो जवाफ नदिएकाले संसदीय छानबिन समिति बनाइएको शाहको भनाइ छ। वैदेशिक रोजगारमा जाने कामदारबाट जनही 1000 रूपियाँ उठाएर उनीहरूको उद्धार र संरक्षणका निम्ति खोलिएको वैदेशिक रोजगार कल्याण कोषले रकम चरम दुरूपयोग भएको समाचार सार्वजनिक भएको थियो। श्रमिक कल्याणकारी कोषमा अहिलेसम्म 3.5 अर्ब रूपियाँ भन्दा बढ़ी जम्मा भइसकेको छ। खाड़ीका अन्य मुलुकमा पनि कल्याणकारी कोषको रकम चरम दुरूपयोग भएको गुनासो आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्तारूढ़ नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको बैठक आज बस्दैछ। स्थानीय तहको पुनर्संरचनाबारे छलफल गर्न दुई दलको बैठक बस्न लागेको हो। सिंहदरबारमा अहिले केही बेरमा बस्ने बैठकमा स्थानीय तहको पुनर्संरचनाका साथै मन्त्रीमण्डल विस्तारका सम्बन्धमा दुई दलबीच छलफल हुने नेताहरूले बताएका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारले चैतभित्रमा स्थानीय निकायको निर्वाचन गरिसक्ने गठबन्धनको सहमति अनुरूप कंग्रेस र माओवादी केन्द्रबीच आज थप छलफल हुन लागेको हो। राज्य पुनर्संरचना आयोगले निर्धारण गरेको गाउँपालिकाको संख्या कम भएको भन्दै कंग्रेस माओवादी केन्द्रले असन्तुष्टि जनाउँदै आएका छन्। स्थानीय निकाय निर्धारणमा साझा धारणा बनाउन कंग्रेस र माओवादी केन्द्रले छलफल तीव्र बनाएका हुन्। यस्तै आजको बैठकमा विभिन्न 15 मुलुकमा राजदूत सिफारिश गर्ने सम्बन्धमा समेत छलफल हुने एक नेताले जानकारी दिए। दाहाल सरकारले अघिल्लो सरकारले राजनैतिक भागबण्डाका आधारमा सिफारिश गरेका 14 जनाको नाम फिर्ता लिएपछि दुई दलबीच छलफल शुरू भएको हो। यस्तै केपी शर्मा ओली नेतृत्वको सरकारले दीपकुमार उपाध्यायलाई समेत फिर्ता बोलाएपछि भारतमा पनि राजदूत खाली छ। पृथ्वी राजमार्गसँगै जोडिएको स्थानबाट ढुङ्गा र माटो उत्खनन र निकासीमा धादिङ प्रशासनले प्रतिबन्ध लगाएको छ। नौबिसे स्थित राजमार्ग क्षेत्रबाट दैनिक सयौं ट्रक नदीजन्य सामग्री र माटो निकासी भइरहेको उजुरी प्राप्त भएपछि स्थानीय प्रशासनले सोको उत्खननमै रोक लगाएको हो। ती खानीबाट काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ढुङ्गा, गिटी, बालुवा तथा माटोको निकासी हुँदै आएको थियो। व्यवसायीले सरकारी आधिकारिक निकायबाट उत्खनन तथा बेचबिखनको इजाजत लिएको प्रमाण पेश गर्न नसके पछि बन्द गराइएको सहायक प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले बताउनुभयो।
हवस्, नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।